पहल गरिनँ। बिस्तारै बिस्तारै सोसल मिडिया हुँदै बन्द पनि भयो, हुन्छ हुन्छ भन्दै थिएँ, बन्द भयो। अनि त्यसपछि चाहिँ हामी केही साथीहरू चाहिँ यो टिकटक लाइभबाट चाहिँ मसँग जोडिनु भएको थियो। उहाँले चाहिँ मलाई मेरो पर्सनल अर्को कुनै ट्विटरबाट चाहिँ मलाई मेसेज गर्नुभएको थियो, प्लिज लाइभ आउनुहोस् न एकचोटि भन्दै। अनि त्यसपछि चाहिँ लाइभमा जाँदाखेरि हाम्रो जो यस्तो कार्यक्रम भइरहेको छ, तपाईँहरूको उपस्थिति हामीले चाहेको छौँ, प्लिज हामीलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्ने कोणबाट उहाँहरूले आग्रह गरिसकेपछि ल के कति हुन्छ, हामी सक्छौँ, हामी आउँछौँ भनेर त्यसपछि हामी फिल्डमा गयौँ होइन। फिल्डमा जाने बित्तिकै लगभग म 10 बजेतिर होला, 10 बजे यो बिजुली बजारको पछाडिको यो बुटवल पावर कम्पनीबाट म चाहिँ इन्ट्री भएको थियौँ। हाम्रो टोली सबै त्यहीबाट गएको थियौँ। मसँग धेरै जसो लेडिज साथीहरू हुनुहुन्थ्यो, धेरै एउटा रामेछापतिरको अनि पूर्व इलाम र हाम्रो सुदूरपश्चिमको साथीहरू थियौँ र मसँगै पढेका साथीहरू हुन् उनीहरू। अनि त्यसपछि हामी गइसकेपछि त्यहाँ एकदमै त्यो मैले सोचेको भन्दा सधैँ शान्तिपूर्ण आन्दोलन गरिरहेको मान्छे, सधैँ सधैँ एकदमै माहौल साम्य भएर आन्दोलन गरिराख्ने, त्यस्तो धेरै मैले देख्नै देखेको थिएन क्या। फर्स्ट टाइम आफ्नै आँखा अगाडि अन्त पहिला जनयुद्ध चाहिँ यसरी यसरी भएको थियो, यस्तो यस्तो भएको थियो भने लिटरली हामीले पढिरहेको होइन, भिडियो हेरिरहेको, तर आँखै अगाडि यसरी गोली चल्दाखेरि मलाई पुरै त्यो जिउ नै पसिनाले नै भिज्यो क्या। अनि मभन्दा अगाडि एउटा जनपद मावि विद्यालयमा गएको स्टुडेन्टले चाहिँ पुरै दिदी भन्दै मेरो यसो यहाँ पछाडि कम्मरमा समात्नु भयो क्या। अनि त्यसपछि मैले यस्तो हेरेको, अनि त्यसपछि मैले पछाडि फर्केर उहाँलाई हेरेँ, अनि त्यसपछि मलाई चिन्नुभयो दिदी भनेर, अँ मैले त चिनिनँ नि भनेर भने। उहाँले चाहिँ तपाईँ मेरो स्कुलमा बाढी पहिरो गएको बेला सरसफाइ गर्न आउनु भएको थियो, चिन्नुभयो मलाई भने। कहाँ अनि कलङ्कीको हो जनपद मावि भनेर भनेको। भाइ लिटरली 7 क्लास पढिरहेको ब्याग नै बोकेर आएको थियो क्या। अनि त्यसपछि उसले मलाई यसरी तानेको, मभन्दा पछाडिको गएको एउटा दिदीलाई चाहिँ गोली लागेको थियो क्या साइडमा। त्यो दिदीको ब्लड देखेर नै त्यो भाइको आँखाबाट आँसु नै आयो। मैले उसलाई तानेर मैले पछाडिको एउटा क्यान्टिनमा लगेँ होइन। उहाँसँगै दुई चारजना साथीहरू थिए। मैले उहाँको विद्यालयको टिचरलाई फोन गरेर भने, सर यस्तो यस्तो भइरहेको छ, स्टुडेन्टलाई त सेभ गरेर घर पुऱ्याउनु पर्छ भनेर भनिसकेपछि यहाँबाट अब हामीले नजानु नजानु भन्दा भन्दै पनि स्टुडेन्ट पर्खाल नाघेर गएको हो, के गर्ने हामीले भनेर भन्नुभयो कि। अनि त्यसपछि दिदी मेरो घरमा त मैले कसैलाई नै भनेको छैन, म त अब जसरी पनि घर जानुपर्छ, मम्मी दुबई हुनुहुन्छ, दाइ चाहिँ काममा जानुभएको छ, म घर पुग्दाखेरि मलाई देखेन भने त प्लिज मलाई लगिदिनुहोस् न भन्ने पुरै रोएर क्या। त्यो भाइले सायद त्यो भाइले मलाई टर्निङ आउट नगरेको भए म पनि त्यहीँ जान्थेँ होला क्या त्यो मुमेन्टमा। अनि जतिखेर हामीले जुन त्यो इमेज हाम्रो अहिलेसम्म मेरो माइन्डमा रिकल भइरहेको छ नि, त्यो चाहिँ मैले अहिलेसम्म त्यो फाल्नै सकिरहेको छैन क्या। त्यो जतिखेर मलाई यो जेनजी घाइते र शहीदको नाम लिने बित्तिकै मलाई त्यो इन्सिडेन्ट मेरो आँखा अगाडि आइहाल्छ जतिखेर पनि। अनि म चाहिँ जुन साथीहरूबाट मलाई त्यो सूचना लिक भएको थियो, जुन साथीबाट म टिकटक लाइभमा गएर सबैलाई यसरी बोलाएको थिएँ कि मलाई किन बोलाएको होला त्यति बेला त्यो साथीहरूलाई, किन मैले यो आन्दोलनको लागि सायद कोही न कोही भन्दा नि मेरो टिकटकको लाइभले गर्दाखेरि पनि अरू दुई चारजना आएको थियो, अर्कोले गर्दा अर्को दुई चारजना आएको थियो। हुन त गयो नि एकजना शहीद भए पनि मेरै दाजुभाइ मरेको, पुलिसतिर मरे पनि, सरकारतिरको मरे भए पनि, यताबाट मरे पनि, जो भए पनि मेरै नेपालभित्र बस्ने नागरिक मरेको थियो। सो त्यो मोमेन्टले मलाई यति धेरै प्यानिक गर्छ हरेक ठाउँमा के। अनि हामीले त्यतिखेर सुदूरपश्चिमको सबैभन्दा बढी मान्छे यसो हेरेको, घाइते पनि सुदूरपश्चिमको फ्रन्टमा आउने, त्यहाँ हेर्दाखेरि पनि त्यो हरेक भिडियोमा यसो टोनहरू सुन्नु होला क्या, सुदूरपश्चिमको टोन अलग्गै चिनिहाल्छौँ नि त। अनि त्यो हुँदाखेरि सबैभन्दा बढी सुदूरपश्चिमको मान्छेले चाहिँ आफ्नो त्याग दिने, अनि त्यसपछि जुन पपुलारिटीको हिसाबले मान्छेहरू फ्रन्टमा आए नि, अनि त्यसपछि मलाई एकछिन अचम्म लाग्यो क्या। अनि मैले सब साथीहरूलाई यस्तो सोधेको, तपाईँहरू पनि त जे होस् त्यो प्रोग्रामको लागि आफू अगाडि जानलाई आउनु भएको थियो, किन भन्न सक्नु भएन, किन आवाज उठाउन सक्नु भएन हाम्रो साथीहरू हाम्रो दिदी बहिनीहरूको लागि भन्नु भने एकजना बहिनी घाइते सायद कैलालीकै हुनुहुन्छ, सायद घाइतेहरूले चिन्नुहुन्छ, घाइते साथीहरूले चिन्नुहुन्छ, दुर्गा विष्ट। उहाँ चाहिँ एउटा पसलमा, लुगा पसलमा काम गर्नुहुन्छ। उहाँको स्यालेरी जम्मा 7,000 छ, 7,000 छ। त्यो उहाँ दाइ भाइ एउटा भाइलाई पढाउँदै हुनुहुन्छ, त्यो भाइ चाहिँ घाइते भएर हस्पिटलमा हुनुहुन्छ कि के भन्नुभयो भने मैले भनेको तपाईँको के के छ एकचोटि फाइलहरू डकुमेन्ट लिएर आम जाम सरकारको समक्ष के कुरा हुन्छ भन्छ। अँ दिदी म त जान्न, मेरो भाइलाई फेरि पनि मारिदिन्छन् भनेर भन्नुहुन्छ क्या। मेरो भाइलाई फेरि मारिदिन्छन् उनीहरूले, किनकि भोलि पर्सि यो घर जलाइरहेको देखाएको छ अरे अर्को मान्छेले, यो रिसिबीमा आयो भने मेरो भाइलाई म गुमाउन चाहन्न दिदी, म जाँदै जाँदैन भन्नुहुन्छ क्या। उहाँ चाहिँ मैले 2-3 चोटि।
जस्तो सुप्रियाजी, अहिले हामी एउटा सुदूरपश्चिमको जेनजीहरूको पीडाहरू, दुःखहरू, समस्याहरू भनिरहेछौँ।
हजुर
अब तपाईँ पनि जेनजी नै हो, तपाईँ पनि जेनजी आन्दोलन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेत्री हो।
हजुर
हामी कहाँ चुक्यौँ क्या अब? किन भन्दाखेरि जेनजीहरूले यत्रो ठुलो परिवर्तन गरे, क्रान्ति गरे, आन्दोलन गरे, सफलता पनि प्राप्त गरे, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन दिनुपर्छ, विकास समृद्धि गर्नुपर्छ भन्ने एजेन्डा पारित पनि भयो नि त, जनमत पनि त देखियो नि त होइन?
हजुर
राष्ट्रिय सहमतिका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई मतको सरकार बनायो भने राष्ट्रिय सहमति नै हो, सबैले भोट हाले नि त, 50 लाखभन्दा बढी जनताले भोट हाले।
हजुर।
अब अहिले आएर तपाईँ त माइतीघर मण्डलामा रेगुलर जानुहुन्छ, त्यहाँको पीडितहरूको पीडा पनि सम्बोधन हुनुपर्छ भनेर आन्दोलन पनि गरिरहनु भएको छ। अब सुदूरपश्चिमका जेनजी घाइतेहरूको ठ्याक्कै समस्या कहाँनिर हो, गर्नुपर्ने काम के हो क्या?
यस्तो छ, सबैजना जेनजी घाइतेहरू अघि प्रकाशजीले भने जस्तै कसैलाई आवश्यकता नभएको आफू आफै गर्न खालको पनि छन् होइन, तर साँच्चीकै त्यो एकदमै फ्रन्टमै नआएको जेनजीहरूलाई चाहिँ बस्न खान लाउन नै गाह्रो भएको छ क्या। सुदूरपश्चिम अघि हाम्रो युवराजजीले भने जस्तो सुदूरपश्चिम एक टोटल्ली डिपेन्ड भनेको इन्डियासँग हो। त्यो पनि हाम्रो गाउँघरको 8 क्लास 7 क्लास पढेको बुवा मम्मीहरूले चाहिँ 7-8 हजारमा काम गर्नुहुन्छ इन्डियामा होइन। उहाँहरूलाई त्यो उपचार गर्न सक्ने क्यापासिटी नै छैन क्या। अहिले फर्स्टमा चाहिँ के हो, मलाई
राज्यले कति सहयोग गरेको छ घाइतेहरूलाई?
घाइतेहरूलाई मैले देखेको अनुसार हजुर एकदमै घाइते मैले फ्रन्टमा देखेको अनुसार त सरकारले एकदमै हो म फ्रन्टमा आउँछु एकछिन ल तपाईँलाई गरिदिन्छु है के छ भनेर यसो थन्दोमा हिँड्नुहुन्छ, गइसकेपछि फोनै उठ्दैन।
किनभने तपाईँले त अनुगमन गरिरहनु भएको छ नि।
किनकि अहिलेसम्म पनि त साथीहरू सडकमा छ नि त, देखिराख्नु भएको छ नि त, हामीसँग कैयौँ साथीहरू छन्। अनि त्यसैबाट सरकारसँग पनि
अब त्यसको लागि तपाईँको पहल के हुन्छ,
अब चाहिँ हामीले के भनेपछि जतिजना फर्स्टमा चाहिँ जुन जेनजी घाइतेहरू र शहीद परिवारको माग छ त्यो एक नम्बरमा चाहिँ फुलफिल गर्नु नै पर्छ सरकारले।
के गर्ने त होला?
यदि त्यो फुलफिल भएन भने यो सडक जेनजी र स्वतन्त्र रूपमा जतिजना नागरिकहरू उभिनु भएको छ उहाँहरू चाहिँ एकीकृत भएर काम गर्नुहुन्छ। उहाँहरू जे जस्तो हुन्छ सरकारको पक्ष आशा राखेर नै हामीले अहिलेको जतिजनाले भोट दिनुभएको छ त्यो आशाको केन्द्र हो होइन। उहाँले चाहिँ हाम्रो कुरा सुन्नुपर्छ भन्ने नै हो, तर इतिहासलाई नबिर्सुन् एउटा कुरा।
चाहिँ हाम्रो यो सरकार चाहिँ राजसभाको सरकार चाहिँ रगतमा टेकेर आएको सरकार भन्ने चाहिँ जताततै नै भनिरहेको हुन्छ। हिजोको महाधिवेशनमा पनि यो सरकार चाहिँ रगतमा टेकेर आएको भन्छ होइन, मुखले चाहिँ भनिरहेको छ होइन मजाले होइन, तर व्यवहारमा चाहिँ उतारेको छैन। अहिले चाहिँ हाम्रा कैयौँ साथीहरू म चाहिँ किन आन्दोलनमा गएँ भनेर रिग्रेट फिल, अनि कतिजना चाहिँ के भन्छ त्यो मेन्टल्ली ट्रमा खेपेर सुसाइड गरिदिउँ भन्ने जस्तो अवस्था नै आउनु भएको छ। अब सरकारले चाहिँ गर्नु भनेको चाहिँ स्वास्थ्य चाहिँ फर्स्ट प्रायोरिटी राखेर रोजगार चाहिँ गरिदिनु पर्ने। कतिपय साथीहरू छन् पहिला चाहिँ ड्राइभर थिए होइन, अहिले चाहिँ उहाँहरूले त्यो आफ्नो ड्राइभिङ पेसामा पनि आबद्ध हुन पाउनु भएको छैन। फ्यामिली चाहिँ कसरी पालिदिने, पहिला उहाँ ड्राइभर गर्नुहुन्थ्यो, अहिले चाहिँ गोलामा खुट्टामा गोली लागेर उहाँहरूले चाहिँ त्यो आफ्नो ड्राइभर पेसामा चाहिँ अगाडि बढ्नु पाउनु भएको छैन भनेपछि त उहाँको पछाडि त 3 या 4 जना फ्यामिली पनि त त्यत्तिकै भोकभोकै बस्नुभयो। सरकारले त्यो नि हेर्नु पर्यो। के स्वास्थ्यको लागि कैयौँ साथीहरू हाम्रो उहाँले भन्नुभयो दौलत थापा चाहिँ केएमसीमा हुनुहुन्छ, लिजा अधिकारीको चाहिँ हातको यो पार्ट चल्दैन, अनि राकेश कुमार महतो हाम्रो टेकुमा हुनुहुन्छ, उहाँको स्पाइनल इन्जुरी गर्दाखेरि उहाँसँग एउटा चाहिँ के भन्छ त्यो विदेशी टोइलेट भन्छ कि के भन्छ होइन, सिटिङवाला टोइलेट अफोर्ड नगर्ने अवस्था भएर चाहिँ उहाँ चाहिँ अहिले पनि टेकुमा आएर बस्नु भएको छ। उहाँ सरकारले केही नै गर्दा छैन कि भन्न त पुरा भन्छ होइन, खतरै भन्छ, भन्न त सबैले नै भन्छ र यो घाइते र शहीदको सरकार हो भन्छ, तर घाइते र शहीदहरूलाई नै केही नै गर्दा छैन। अब के भन्ने भने एउटा अर्को कुरा, आज यहाँ सुदूरपश्चिम घाइतेहरूलाई बोलाउनु भएको छ होइन यहाँ, तर म चाहिँ के भन्छु, बोलाउनु त भयो राम्रो कुरा हो, तर हामीले चाहिँ घाइते भने चाहिँ सम्पूर्ण सबैले समेटेर बोलाउनु पर्ने थियो। डिभाइड एन्ड रुलको चाहिँ यो खेल्ने अवस्था कसैलाई पनि नदिउँ। देशमा अहिले पनि जति पनि भएको छ त्यही नै भएको छ। जनता पनि यस्तो भएको छ कि झोले प्रवृत्तिको प्रतिपक्षी बनाऊ। अहिले दुई तिहाईको सरकार आएको छ, यो टाइममा चाहिँ हामीले चाहिँ प्रतिपक्ष बन्नुपर्छ यो सरकारको लागि। झोले योभन्दा अगाडि पनि सबै झोले नै बनेर सकिया हो, 35 वर्ष कोल्याप्सै भयो, देश पछाडि नै गयो। सेम कसैलाई भगवान् नबनाऊ भन्छु म त, कसैलाई भगवान् नबनाऊ, जुन पार्टीको हो भगवान् चाहिँ कसैलाई नबनाऊ, मान्छे हो हाम्रो लागि काम गर्छु भनेर गयो त्यो ठाउँमा। हामीले चाहिँ हाम्रो कर तिरेर पैसाले उसले स्यालेरी खाइरहेछ, गाडीमा चढिरहेछ त्यो मान्छे, त्यसलाई चाहिँ भगवान् नबनाऊ भन्छु कि म सब आम नेपालीलाई, भगवान् चाहिँ कसैलाई नबनाऊ। सरकार छ ठिक छ, अब त्यो आश चाहिँ छ, आशै हो, भरोसा दिलाउने काम चाहिँ केही नै गरेको छैन होइन। एउटा आश भन्ने कुरा मात्र चाहिँ सरकारबाट अब भन्छ, फर्स्ट स्टेक होल्डर भन्छ, फर्स्ट स्टेक होल्डर भन्छ भनेर के गर्नु, केही नै गरिदिएको छैन, नथिङ, केही नै गरिदिएको छैन। अस्ति बोलाउनु त भएको थियो सुदन दाइले, हामीलाई गइरहेको हुन्छ। हाम्रो एउटा अर्को संस्था छ घाइते जेनजी नेपाल भनेर, हामीले चाहिँ यो के भन्छ नेपालभरिको अधिकांश सबै घाइतेलाई समेटेर नै बनाएको छौँ। त्यसमा चाहिँ घाइतेहरूको माग मुद्दा बेला बेलामा गइरहेको हुन्छ। अहिले चाहिँ हामीले अल्टिमेटम नै दिएका छौँ सरकारलाई 15 डेजको, इनकेस गरेन भनेपछि चाहिँ हामीहरू चाहिँ 15 दिनपछि चाहिँ सिंहदरबारको गेटको अगाडि जति पनि घाइते हुनुहुन्छ मेरो आवाज सुन्नुहुन्छ भनेपछि हामीहरूले हाम्रो लागि होइन सबै घाइतेहरूको लागि भनेर चाहिँ यो माग मुद्दा उठाएर चाहिँ सिंहदरबारको गेटको अगाडि चाहिँ धरना बस्ने या अनसन बस्ने कार्यक्रमको लागि हामीहरूले चाहिँ त्यहाँ गइरहेछौँ। तपाईँहरूप्रति चाहिँ मेरो भोइस पुग्छ भनेपछि तपाईँहरू पनि आएर जोडिनु होला। मैले मेरो लागि भन्दा नि हामीले सबै घाइतेहरूको लागि चाहिँ गरिरहेछौँ। कतिपय घाइतेहरूको अवस्था त्यस्तै छ, एउटाले गर्दाखेरि पछाडि होल फ्यामिली नै कोल्याप्स भएको छ, उनीहरूलाई खाउँ लाउँ भन्ने केही नै छैन। अस्ति मेरै ठाउँको हाम्रो चाहिँ वडा नम्बर उता के भन्छ सुदूरपश्चिमको माननीय खेमराज कोइराला राजसभाको हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो दिन चाहिँ दुईवटा घाइतेलाई भेटाइदिएको थिएँ। एउटा चाहिँ हाम्रो ललितमान तामाङ, उहाँको घरमा घाँस के भन्छ ग्यास थिएन अनि खानालाई चामल थिएन। उहाँ चाहिँ आउनुभयो, उहाँले चाहिँ भन्नुभयो मलाई चाहिँ यो देखेर आँसु आयो भन्नुभयो। तर सत्तामा गएर कोही नि बोलिदिँदैन। अनि एउटा अर्को कुरा होइन, बालेन शाह हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले चाहिँ विभिन्न अध्यादेश ल्याएर आइराख्नु भएको छ होइन। तर अहिले चाहिँ यो घाइते र शहीद परिवारको लागि उहाँले चाहिँ कुनै न कुनै ऐन र मिचेर चाहिँ त्यो अध्यादेश ल्याइदिएको भए चाहिँ यत्रो दिन चाहिँ यो घाइतेहरूले चाहिँ उहाँहरूलाई पनि के भन्छ कि आशा आउँथ्यो होला। तर उहाँले चाहिँ अरू अरू कुराको चाहिँ अध्यादेश ल्याइदिने। अनि जसको उपचारको लागि जो जान्छ त्यहाँ चाहिँ एउटा के भन्छ हस्पिटलमा गयो भनेपछि म्याक्सिमम् 200 या 300को चाहिँ मात्र त्यो रसिद चाहिँ फ्री हुन्छ होइन। त्यसपछि म्याक्सिमम् औषधिहरू चाहिँ बाहिरबाट किनेर ल्याउनु पर्ने, कमाउने छैन, अनि औषधि पनि फेरि किनेर ल्याएर आउनु पर्ने, उपचार गर्नलाई विदेश जानुपर्ने अरे, अनि विदेश जानलाई फेरि पैसा छैन। के गर्नु खोज्यो कि सरकारले? ती
अब खड्काजी, तपाईँको तर्क एकदम मार्मिक छ। पहिला त जेनजी घाइतेहरू एक हुनु पर्यो,
घाइतेहरू अलमोस्ट सबै एकै नै भइसक्यो होइन। सबै घाइतेहरू चाहिँ हामीले चाहिँ हजुर सुदूरपश्चिम होइन देशभरिको नै जेनजी घाइतेलाई चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ हाम्रो एउटा संस्था छ घाइते जेनजी नेपाल।
देशभरिको जेनजी घाइते भन्छ, म सुदूरपश्चिमको मात्रै सबै एक ठाउँमा उभिन पर्यो।
कसै छुट्यो, कोही छुट्नु भएको छ भने पनि तपाईँहरूले चाहिँ कोही घाइते अन्य साथीहरूलाई चिन्नुहुन्छ भने त्यसको थ्रोबाट चाहिँ हामीसँग कन्ट्याक्ट गरेर चाहिँ आबद्ध हुनुहोला। हामीहरूले हाम्रो भन्दा नि सबै घाइतेहरूको माग र मुद्दाको विषय चाहिँ सरकारसँग चाहिँ बेला बेलामा पहल गर्ने काम गरिरहेछौँ। तर सरकारले सान्त्वना मात्र दिइरहेछ होइन। हुन त म नि भन्थेँ अरूलाई भात पाक्न कति मिनट लाग्छ, 15 मिनट टाइम लाग्छ, 5 मिनटमा खोज्यो भनेपछि चाहिँ यो झाडापल्ला लाग्छ, पेट दुख्छ, हस्पिटलमा जानुपर्छ। तर राइट now अब 100 दिन पुगिरहेछ होइन सरकार बनेको, 100 दिनमा त केही न केही त गर्न सक्थ्यो होला। यो सरकारले केही नै गरे, अन्तरिम सरकारले बरु भत्ताको चाहिँ सुनिश्चित गराइदियो, कार्ड नि वितरण गरिदियो, अनि बेला बेलामा मिडिया ट्रायल गरेर अब को को के भन्नु, पहिला चाहिँ 12 भाइ थियो भन्थे, अहिले चाहिँ 13 भाइले पनि त्यही नै काम गरिरहेछ क्या। पहिला 12 भाइले चाहिँ काङ्ग्रेस एमाले माओवादीको फेभरमा बोलिरहेको थियो भने चाहिँ अहिले 13 भाइले चाहिँ राजसभा सरकारको विरुद्धमा बोल्यो भने चाहिँ साइबर सेना लगाइदिन्छ होइन। नभएको कुरा चाहिँ पुरा झुट चाहिँ बजारमा फैलाइरहेको हुन्छ। अनि हामी जनता पनि नेक्स्ट लेभलको भेडा भयो होइन, सरी होइन, भेडा चाहिँ भेडा नै हो क्या। हामीहरू भगवान् बनाइरहेको छौँ हामीहरूले सबैलाई, भगवान् नबनाऊ, देशको नागरिक हो, हामीले तिरेको पैसाले उसले स्यालेरी खाइरहेछ, हामीलाई नै सुख दिन्छु भनेर आ मान्छे हो, भगवान् चाहिँ कसैलाई नबनाऊ भन्छु है मैले।
साथै आज हामी यो कार्यक्रम गर्नुभन्दा अगाडि मलाई भित्रै मनदेखि चाहिँ मैले सम्झिरहेको चाहिँ आज हाम्रो शहीद साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ सहानुभूति छ। त्यस्तै हाम्रा घाइते साथीहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज यो जेनजी आन्दोलन पश्चात यो धेरै अन्यलमा देखियो जेनजी भन्ने शब्द, जो यो जेनजीहरूले चाहिँ त्यत्रो आन्दोलन गरेर त्यत्रो विद्रोह गरेर जुन आज एउटा वैकल्पिक पार्टी चाहिँ आज सरकारमा छ होइन, त्यसपछि पनि हाम्रो जेनजीहरू माथि जुन जेनजीका एजेन्डा, जुन जेनजीका म्यान्डेटलाई चाहिँ उहाँहरूले चाहिँ यो हाम्रो म्यान्डेट हो भनेर चाहिँ उहाँहरू निर्वाचनमा होमिनु भएको थियो होइन। त्यसपछि पनि आजका दिनसम्म पनि उहाँहरूले चाहिँ जेनजीहरूको म्यान्डेट चाहिँ पुरा नगरेको हामीले देखिरहेका छौँ। केही समय अगाडि एकजना बहिनी जुन एक घाइते हुनुहुन्छ गोली लागेर, उहाँले चाहिँ आर्थिक सहयोगको अपिल गरिराख्नु भएको छ। उहाँको चाहिँ नेपालमा उपचार सम्भव नभएर दिल्ली उपचार गर्न लाग्नु परिरहेको छ। उहाँहरूले चाहिँ नेपाल सरकारले चाहिँ उहाँको उपचार गर्न नसकेको अवस्था छ, होइन। त्यसपछि चाहिँ हामीले उहाँहरूसँग कोर्डिनेसन गऱ्यौँ, उहाँहरू आउन सक्नु भएन। अहिले तपाईँ देखिराख्नुहुन्छ एकजना जेनजी दाजु उहाँ बसिराख्नु भएको छ, उहाँ बोल्न सक्नु हुँदैन, उहाँ दाजु बोल्न सक्नु हुँदैन, उहाँको घाँटीमा गोली लागेको छ, होइन। यो जेनजी आन्दोलन के का लागि भएको थियो, कसका लागि भएको थियो? सिर्फ अहिलेको यो वैकल्पिक शक्तिलाई सत्तामा पुर्याउनको लागि त मेरो पुस्ताले जेनजी आन्दोलन गरेको जस्तो मलाई महसुस हुँदैन। त्यो भद्र 23 गते जेनजी आन्दोलन हुनु अगावै म स्वयं भद्र 22 गतेदेखि नै जेनजी आन्दोलनको जुन यो जेनजी आन्दोलनको मुभमेन्ट छ त्यो मुभमेन्टमा होमिएको मान्छे हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो नाम यादव सिंह हो। म त्यो जेनजी आन्दोलनको भद्र 23 गतेको जेनजी आन्दोलनको प्रतीकको रूपमा मेरो फोटो परिचित भएको थियो, तपाईँले देख्न सक्नुहुन्छ, होइन। त्यो कसरी भएको थियो, जेनजी आन्दोलन के का लागि भएको थियो? पछिल्लो समय विभिन्न पूर्व राजनीतिक दलहरूले जेनजी आन्दोलन भनेको त तपाईँको सामूहिक सञ्जाल बन्द भएर भएको भन्ने भाष्य सिर्जना गर्न खोजिराख्नु भएको थियो। तर यो फोटो जब देखियो, विश्वव्यापी रूपमा परिचित भयो, यो फोटोले चाहिँ त्यो जेनजी आन्दोलन भनेको भ्रष्टाचार र कुशासनको विरुद्ध भएको थियो भनेर विश्वव्यापी म्यासेज दिन यो फोटोले त्यो रोल खेलेको थियो। त्यो दिन के वास्तवमा के भएको थियो भनेपछि जुन दिन म जेनजी आन्दोलनमा होमिएको थिएँ त्यो दिन चाहिँ हाम्रा साथीहरू, विशेष गरी मेरो भाइ, मेरो गाउँको भाइ पारस सुनार, उहाँ आज उपचारमा भएर यहाँ ल्याउन सकिरहेको छैन। उहाँलाई गोली लागेपछि, घाँटीमा गोली लागेपछि चाहिँ म चाहिँ अनकन्सियस भएर त्यो म सांसद भवनको गेटमाथि चढेको थियो 23 गते त्यो जेनजी आन्दोलनमा। त्यो जेनजी आन्दोलन मात्र नभएर हामी सुदूरपश्चिमका साथीहरू सधैँ जेनजी आन्दोलनको मुभमेन्टमा पनि हामी अगाडि नै थियौँ। तपाईँले फोटोमा देख्नै सक्नुहुन्छ। शहीदमा पनि हाम्रा साथीहरू, सुदूरपश्चिमका साथीहरू सबैभन्दा बढी शहीद हुनुभएको छ। घाइते साथीहरू पनि हाम्रा सुदूरपश्चिममा धेरै साथीहरू घाइते हुनुपर्छ। तर आज साँच्चै यो जेनजी आन्दोलनको नेतृत्व हो भनेर अगाडि आएकाहरू उहाँहरू सुदूरपश्चिममा हुनुहुन्छ त सरकारमा भएका साथीहरू सुदूरपश्चिममा हुनुहुन्छ? हुनुहुँदैन। वास्तविक जेनजी साथीहरू जो हुनुहुन्छ उहाँहरू अझै पनि कुनै पनि पार्टीमा आबद्ध नभएर स्वतन्त्र रूपमा आफ्नो उपचार गरिराख्नु भएको छ, आफ्नो मुभमेन्टहरू अगाडि बढाइराख्नु भएको छ, भ्रष्टाचारका विरुद्ध आवाज उठाइराख्नु भएको छ, सरकारले गरेका विकृतिहरूको विरुद्धमा आवाज उठाइराख्नु भएको छ, धेरै सारी कुराहरू छ। तर सुदूरपश्चिम जुन हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो सुदूर अभि दूर नै भन्नुहुन्थ्यो, तर उहाँले त्यो बोलीमा मात्र सीमित भयो, व्यवहारमा लागू भएन। सुदूर अझै पनि दूर छ उहाँहरूको नजरमा। सुदूरपश्चिमका साथीहरूमाथिको जुन अन्याय भएको छ त्यो अन्यायको प्रतीकको रूपमा हामीले कार्यक्रम गरिरहेका छौँ। हामी देशभरिका सम्पूर्ण जेनजी घाइते साथीहरूसँग हामी सल्लाह गर्ने, अन्तर्क्रिया गर्ने हामीले एउटा कार्यक्रमको थालनी गरेको छौँ। त्यो कार्यक्रम मार्फत हामी देशभरि गएर त्यो कार्यक्रमलाई सफल बनाएर चाहिँ हामी जेनजीका जुन हामीले म्यान्डेट बुझाएका थियौँ, सरकारलाई जुन म्यान्डेट बुझाएको थियौँ त्यो म्यान्डेट माथि चाहिँ हामीले कार्यान्वयन गर्ने थालनी गरेका हौँ। त्यसैले हामी सबैजना जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस कार्यक्रममा एकबद्धता जनाइदिनु, देशभरिका जति पनि जेनजी साथीहरू हुनुहुन्छ उहाँलाई हार्दिक अपिल गर्दछौँ। केही समय अगाडि यो जेनजी आन्दोलनलाई संस्थागत गर्नका निम्ति माइतीघर मण्डलमा अनसन समेत बसेको थिएँ म, यो आन्दोलनलाई संस्थागत गराउनका निम्ति। हेर्नुहोस् त, हिजो जेनजी आन्दोलनको फ्रन्ट लाइनरमा पनि मै थिएँ, आन्दोलनलाई संस्थागत गराउन अनसन पनि म बसिरहेको थिएँ। अहिले जेनजीका माग पुरा भएन भनेर हामी विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ भनेपछि वास्तविक जेनजीहरू त अझै पनि बाहिरै हुनुहुन्छ नि त, सरकारभन्दा बाहिर हुनुहुन्छ, राष्ट्रसभाभन्दा बाहिर हुनुहुन्छ वास्तविक जेनजीहरू। हामीले आन्दोलन गर्नुको कुनै एउटा तार्किक कारण भनेको राजसभामा जानु, राजसभा पार्टीमा आबद्ध हुनु, राजसभा पार्टीलाई सरकारमा पुर्याउनु थिएन। सरकार बन्छ, वैकल्पिक शक्ति अगाडि बन्छ भन्नु पनि त हाम्रो एउटा मात्र माग थियो भनेपछि देश भ्रष्टाचार मुक्त देश हुनुपर्छ, देशमा कुशासनको विरुद्धमा हामीले आन्दोलन गरेको थियौँ। आज पनि तपाईँहरू भ्रष्टाचारका फाइलहरू खोलिरहेका छैनन्। पछिल्लो समय कति धेरै भ्रष्टाचारीहरूमाथि चाहिँ हामीले जुन हामीले अनसन बस्दाखेरि पनि मैले चाहिँ त्यहाँ चार बुँदे माग राखेको थिएँ, त्यसमा चाहिँ मैले के भनेको थिएँ भने चाहिँ विभिन्न कर्मचारीको 2046 साल यताका विभिन्न कर्मचारी तह तबकामा बसेर काम गरेका, राज्य संयन्त्रमा बसेर काम गरेका, सरकारको नेतृत्व गरेका सम्पूर्णको सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले जुन माग राखेको थियौँ त्यो माग अझै पनि पुरा भएको छैन। त्यसैले सरकारलाई हामी अझै पनि त्यो सम्पूर्ण मागहरू पुरा गरियोस्, जेनजीका जुन हामीले म्यान्डेट बुझाएका छौँ त्यो म्यान्डेटमा कार्यान्वयन गरियोस् भन्ने हामीलाई सरकारलाई हार्दिक अपिल गर्दछौँ। साथै हाम्रा जेनजी साथीहरूको स्वास्थ्य जुन अहिले बिग्रिरहेको छ, पछिल्लो समय उहाँहरू बोल्न सकिराख्नु भएको छैन, आर्थिक अवस्था कमजोर, उपचार गरिसक्नु भएको छैन, उहाँहरूको सम्पूर्ण जिम्मेवारी चाहिँ यो राज्यले लिनुपर्छ भन्ने हाम्रो एकमात्र अपिल छ। अहिले हामी सरकारका सय दिन पनि देखिरहेको छौँ। पछिल्लो समय हामीलाई वास्तविक जेनजीहरू पनि हामीले सरकारका विरुद्धमा हामीले केही बोल्ने भएपछि हामीलाई चाहिँ साइबरमा चाहिँ हामीलाई हमला हुने गर्दछ। अहिले पनि पछिल्लो समय तपाईँले देख्न सकिराख्नुहुन्छ, एउटा सुकुम्बासीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन नगरिकन, पुनर्स्थापन नगरिकन चाहिँ उहाँहरूलाई घरविहीन बनाइएको अवस्था छ। त्यसमा हाम्रो चाहिँ घोर आपत्ति छ।
होइन? त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ पछिल्लो समय सडक पेटिकामा फलफुल बेचिरहेका मान्छेहरू, त्यस्तै सुदूरपश्चिमको अस्ति मेरो घटना देखिराख्नुहुन्छ, एउटा वृद्ध आमाको एउटा अटो चाहिँ माथिबाट फालिदिएको छ जङ्गलमा, हेर्नुहोस् त। त्यति समय यो के यो सरकार चाहिँ गरिब निमुखा वर्गको होइन त? यो आन्दोलन अबको आन्दोलन भनेको जुन जेनजी आन्दोलन भयो, यदि यो सरकारले साँच्चै जेनजी आन्दोलनको माग सम्बोधन नगर्ने र जेनजी आन्दोलन जेनजीहरूको मनोभाव अनुसार काम नगर्ने हो भने अबको आन्दोलन भनेको पुँजीपति वर्ग र गरिब निमुखा वर्गबीच हुनेछ भन्दै म आफ्नो कुरा हेर्नु हस्, धन्यवाद। मुद्दा चाहिँ अन्यलमा देखियो, तर एक दिन हामीले चाहिँ यसो चिया खाँदै हामीले सल्लाह गरेका थियौँ, साँच्चै हाम्रो ठाउँका सुदूरपश्चिमका साथीहरू चाहिँ आन्दोलनमा नि फ्रन्टलाइनरमा हुनुहुन्थ्यो, आन्दोलनलाई संस्थागत गराउनलाई म्यान्डेट बनाउने कुराहरूमा नि फ्रन्टलाइनरमा, सङ्घर्षका कुराहरू अनसन बस्ने कुराहरूमा पनि फ्रन्टलाइनमा, शहीद हुनेमा फ्रन्टलाइनमा, घाइते हुनेमा फ्रन्टलाइनमा हाम्रो सुदूरपश्चिमका साथीहरू हुनुहुन्थ्यो। सबैभन्दा बढी आन्दोलन सहभागीमै सुदूरपश्चिमका साथीहरू हुनुहुन्थ्यो। किन हामी एकचोटि सुदूरपश्चिमकै साथीहरूसँग बसेर काठमाडौँमा बसेर यो अन्तर्क्रिया गरौँ त एकचोटि, होइन? अब हामी एकचोटि अन्तर्क्रिया गरौँ र यसलाई अब हामीले जेनजी आन्दोलनको मुद्दालाई चाहिँ अविचलित हुन नदिनलाई चाहिँ देशैभरि कार्यक्रम गरौँ भनेर हामीले सल्लाह गरेका थियौँ। हाम्रो सुरज खड्का र विशेष सिलवाल भाइ हामी तिनजनाले सल्लाह गरेर हाम्रो आफ्नै एउटा संस्था थियो जेनजी सडक भन्ने, त्यो संस्था मार्फतै गर्नुपर्छ र सुदूरपश्चिमका सम्पूर्ण घाइते साथीहरूलाई चाहिँ सम्पर्क गरेर हामीले चाहिँ यो कार्यक्रम गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेको थियौँ। र हाम्रो यसको मुख्य उद्देश्य भनेको आज हामीले काठमाडौँमा सुदूरपश्चिमका घाइते साथीहरूलाई ल्याएर हामीले आज फेरि धेरै पछि चाहिँ यो जेनजी आन्दोलन पश्चात चाहिँ जुन यो अन्यलमा परिरहेको थियो जेनजीको म्यान्डेट, त्यो विषयमा आवाज उठाइदिने मान्छे कोही थिएन र आज हामीले काठमाडौँदेखि सुरु गरिरहेको छौँ। यसपछि हामी सुदूरपश्चिममै गएर हामी कार्यक्रम त्यहाँका जेनजी र जेनजी घाइतेहरूसँग बसेर हामी अन्तर्क्रिया गर्छौँ। त्यसै हामी सम्पूर्ण कर्णाली, कोशी हामी सबै प्रदेशमा गएर चाहिँ अघि ऋषिज्यूले भने जस्तै नै हामी चाहिँ एउटा केन्द्रीय लेभलको एउटा जेनजीहरूको सम्मेलन गर्नेछौँ र त्यहाँबाट हामी एउटा निष्कर्ष निकाल्नेछौँ। त्यहाँबाट हामी सरकारलाई एउटा वृद्ध एउटा ज्ञापन पत्र बुझाउनेछौँ र त्यो ज्ञापन पत्र बुझाइसकेपछि त्यसलाई कार्यान्वयन गर्न सरकारलाई दबाब दिनेछौँ र सरकारले कार्यान्वयन नगरेको सन्दर्भमा हामी सङ्घर्षका विभिन्न चरणहरू हामी एकबद्धतासहित हामी सङ्घर्षका कार्यक्रमहरू ल्याउँदै हामी अगाडि बढ्नेछौँ भन्दै म आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण जेनजी साथीहरू, जेनजी घाइते साथीहरू, सहभागी साथीहरू, पत्रकार, विशेष गरी हाम्रो ऋषि सर सम्पूर्णलाई धन्यवाद दिँदै म मेरा यस कार्यक्रममा सहयोगी गर्ने, विशेष गरी आयोजना गर्न सहयोग गर्ने मेरा विशेष प्रिय जेनजी साथीहरू हाम्रो सुरज खड्का र विशेष सिलवाल भाइलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई चाहिँ माइक हस्तान्तरण गर्दछु। हस्, धन्यवाद।
हिजोदेखि आजसम्म सडकमा साथ दिँदै आउनुभएका र हरेक टाइममा हरेक ठाउँमा चाहिँ मिडियाको रूपमा चाहिँ हामीलाई स्थान दिनुहुने वरिष्ठ पत्रकार ऋषि धमलाज्यू र यहाँ चाहिँ ड्यासमा आसीन घाइते साथीहरू र मञ्चमा उपस्थित सहयोद्धा साथीहरूलाई नमस्कार भन्न चाहन्छु। र यसै सन्दर्भमा यो ऐतिहासिक परिवर्तनको लागि आफ्नो ज्यान आहुति दिने वीर शहीद योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली दिँदै र घाइतेहरूको यथाशीघ्र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र विशेष गरी हामी जेनजी आन्दोलन तिन चारवटा पोइन्टमा चाहिँ हामी कुरा गर्न चाहन्छौँ। पहिलो नम्बरमा यो जेनजी आन्दोलन अथवा यो रेभोल्युसन किन भएको थियो, यो महत्त्वपूर्ण कुरा हो। र मैले जेनजी आन्दोलनपछि चाहिँ के गरेँ भने रिसर्च गरेँ र त्यो रिसर्च के देखेँ भने मैले भेगीय हिसाबले तपाईँको सहरियाभन्दा पनि ग्रामीण इलाकाका युवाहरू त्यहाँ बढी चाहिँ सहभागी भएको देखेँ आन्दोलनमा। क्षेत्रीय हिसाबले हेर्दा पूर्वका काठमाडौँका भन्दा पनि सुदूरपश्चिम कर्णालीका युवाहरू धेरै चाहिँ त्यहाँ पार्टिसिपेट भएको देखेँ। र वर्गीय हिसाबले हुँदा खाने भन्दा पनि हुने खाने भन्दा पनि हुँदा खाने वर्गका ती गरिब जनताका युवाहरू त्यहाँ होमिएको देखेँ। त्यो यो कोणबाट हेर्दा। र त्यसपछिका भोगाई आन्दोलन के भयो भन्नुहुन्छ भने म 24 गतेको घाइते हो, म 23 गते त्यही संसद भवन अगाडि नै थिएँ। सुदूरपश्चिम कर्णालीका साथीहरू भन्दा पनि मेरो चाहिँ ठुलो नेटवर्क पूर्वतिरको साथीहरूसँग थियो र पूर्वको साथीहरूसँग हुँदाखेरि सायद त्यति बेला मेरो कमै कमै साथीहरूसँग मेरो त्यहाँ सडकमा चाहिँ चिनचान भएको थियो। र पछिल्लो त्यो दिन हामी त्यहाँ अगाडि नै थियौँ। त्यो यो सबै व्याख्या विश्लेषण नगरौँ, सबैलाई जानकार हुनुहुन्छ, देखिएका छन्। र त्यो दिन अचानक त्यहाँ विध्वंस भइसकेपछि, वितण्डा भइसकेपछि त्यहाँ हाम्रा साथीहरूले गोली लाग्यो। सायद हामी त्यहाँ फ्रन्ट लाइनमै थियौँ। हामी आन्दोलनमा के हुन्छ भन्नुहुन्छ भने मृत्यु भन्ने निश्चित हुन्छ। त्यहाँ चाहिँ कोही पनि चाहिँ बाँच्नको लागि आउँदैन, भलै हामीलाई गोली नलागिएको हो होइन, गोली लागेका साथीहरू कोही बाँच्यो र त्यहाँ गोली नलागेका मान्छेहरू अहिले सधैँ हुनुहुन्छ। र त्यस कारणले त्यो मृत्यु ग्यारेन्टी थियो। र त्यहाँ हामीले के गर्यौँ भने ती साथीहरूका लासहरूलाई हामीले हस्पिटल लग्यौँ, घाइतेहरूलाई हस्पिटलमा लग्यौँ। तर हस्पिटलमा लाँदै गर्दा के देखियो भने अघि साथीहरूले भने जस्तै तत्काल तिनीहरूलाई त इमर्जेन्सीमा लानु पर्दो रहेछ, इमर्जेन्सीको औषधि नै यति महँगो पर्दो रहेछ कि हामीले कल्पनै गर्न नसक्ने है। अनि साथीहरूलाई बिल्डिङ भएको छ, कसरी रोक्ने, के भन्छ अनि तपाईँको क्यास लिएर आउनुहोस्, तपाईँको बिल लिएर आउनुहोस् भन्छ। हामी त बडो अप्ठ्यारोमा पऱ्यौँ, अब हस्पिटल नगरौँ, साथीहरू मर्छन्, गरौँ पैसा छैन। अनि त्यसपछि हामीले त्यो राति हामीलाई बडो गाह्रो भयो र हामी कसै साथीहरूलाई ब्लड चाहिँ चाहिएको थियो, त्यो समस्या भयो, कसैलाई उपचार चाहिएको थियो, त्यो समस्या भयो। त्यतिखेर हामीले त्यो भोग्यौँ। र पछि त्यही राति के गरियो, सिभिल हस्पिटलतिर पनि त्यही आन्दोलनमा गएका साथीहरूलाई पनि, जो घाइते साथीहरू हुनुहुन्छ, घाइते साथीमाथि पुलिस प्रशासन गएर पनि फेरि दमन गरियो र लखाडा लखेड भयो राति। र त्यसपछिका दिनहरूमा हामीले ठुलो चुनौती भोग्नु पर्यो। हामी जीवन र मरणको सङ्घर्ष गरिरहेका थियौँ। यता पुलिसले एरेस्ट गर्दै थियो, पछि त्यहीँभित्र यता साथीहरू चाहिँ हस्पिटलमा छटपटिराख्नु भएको थियो। र त्यति बेला पनि हामी के भयौँ भने प्रयोग भयो। र त्यति बेलाको कुराहरू, त्यसपछिको कुरा जब सरकार बन्यो, सरकारमा हामीले के चाहेका थियौँ भने हामी त्यहाँ पोलिटिकल एचिभमेन्ट चाहेका थिएनौँ र हामीले के चाहेका थियौँ, पोलिटिकल चाहिँ अग्रगामी निकास चाहेका थियौँ। हिजो एमाले, काङ्ग्रेस, माओवादीले
त्यो निकास प्राप्त भयो त अहिले जेनजीहरूको चाहना अनुसार काम भइराखेको छ त, देशले निकास पाए विकास हुन्छ अब।
हामीले त के भन्दैछ, चाहना होइन, म त्यहीँ आउँदैछु। सुशीला आमा कहाँ जाँदै गर्दा र ओम प्रसाद त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँ जाँदै गर्दा र उहाँले यतिसम्म हामीलाई इग्नोर गर्नुभयो कि, यतिसम्म इग्नोर गर्नुभयो कि हामीलाई भेट्ने वातावरण त कहाँ, हाम्रा दिएका चिठीहरू पनि तपाईँको उहाँका पुगेन, डस्टबिनमा फालियो त्यहाँ। त्यस कारणले म के भन्दैछु, चाहे त्यो
अनि अहिले तपाईँहरूले सुदूरपश्चिमका सबै जेनजी घाइतेहरूले प्रधानमन्त्रीलाई भेट्नुभयो,
मैले त भेटिनँ, आमाले त भेट्नै दिनु भएन। अब म मेरो अनुभव र हाम्रा साथ बालेन शाहलाई मैले भेटेको छु, भेट्छु म भन्दा म त्यहाँ आउँदैछु, म ठ्याक्कै त्यो कुरा आउँदैछु।
अहिलेको प्रधानमन्त्री बालेन शाहलाई तपाईँले भेट्नुभयो, भेटेर सुदूरपश्चिम जेनजीहरूको कुरा राख्नु ठ्याक्कै।
अनि के गरियो भने अब त्यही विषयमा के गरियो भने त्यति बेलाको चाहिँ त्यही सँगै लड्ने साथीहरूलाई चाहिँ कारागारको बास गराइयो, जेलको बास गराइयो, जो पर्दा पछाडिबाट चाहिँ यसो गर उसो गर हलानो गर फलानो गर भन्ने सत्ताका मालिक भए। र यहाँ के गरियो भने हामीलाई नै, हामीमाथि नै धोका भयो, जेनजीहरूमाथि धोका भयो, घाइतेहरूमाथि धोका भयो र प्रतिक्रान्तिमा बदलियो। र बनी बनायो सरकार यो द्वितीय ल्याइयो, द्वितीय ल्याइएको होइन, जनताले भोट दिएर ल्याएको होइन, केही शत प्रतिशत त हो, तर त्यहाँ उच्च स्तरीय सेटिङबाट 2% ल्याइयो। र यहाँ के भयो भने फेरि के गरियो भने जेनजी आन्दोलन टुङ्गियो त साथीहरू, न सुशीला आमाले टुङ्ग्याउनु भयो, न राष्ट्रपति चाहिँ कहाँ गएर टुङ्गियो यो आन्दोलन, न आर्मी कहाँ टुङ्गियो, न अहिले इलेक्टेड सरकारले टुङ्ग्यायो। जेनजी आन्दोलन त निरन्तर छ, क्रान्ति जारी छ, यसले राखिराखेको छ।
त्यसमा जेनजी आन्दोलन टुङ्गिएको छैन।
जेनजी आन्दोलन टुङ्गिएको छैन, जेनजीको भावना र
एउटा अभियानको कुरा गरौँ, अब जेनजी आन्दोलनको कुरा गरौँ। अब तपाईँहरू एकदम त्यसमा लागेको युवाहरू, हाम्रो त्यसमा धेरै क्रान्ति आन्दोलन भयो, त्यसले व्यवस्था परिवर्तन गर्यो 7 सालदेखि 62-63 सालसम्म मधेस आन्दोलनसम्म आइपुग्दाखेरि पनि।
हो हो
तर जेनजीहरूको आन्दोलनले व्यवस्था परिवर्तन गरेन,
हो जस्तो
व्यवस्था परिवर्तन गरेन, किनभने जेनजी आन्दोलन सम्झौतामा टुङ्गियो नि त।
सम्झौता पनि भएको छैन नि, कहाँ सम्झौता भयो भने जस्तो
राष्ट्रपतिसँग केही किसिमको सहमति त भयो नि त्यतिखेर,
भएको छैन। यो सबै भ्रम हो, यो झुट हो।
कुरै कुरै भएको छैन।
संसारमा आन्दोलन टुङ्गिने मूल्य मान्यता,
त्यसमा जेनजी आन्दोलन सुशीला आमालाई प्रधानमन्त्री बनाउनेको लागि भएको हो त
मैले भन्दैछु मूल्य मान्यता हुन्छ। जस्तो 2007 सालमा क्रान्ति भयो, 46मा क्रान्ति भयो, 2062 63मा पनि क्रान्ति भयो। हामीले देखेअनुसार प्रचण्डजीले त्यति बेलाको चाहिँ सहारान्तिक दल थ्रु जनआन्दोलन गर्नुभयो। जनआन्दोलन गरिसकेपछि के गर्नु, एमाले काङ्ग्रेस माओवादी त्यति बेला राजा पक्षसँग के गर्नुभयो, राष्ट्रपति कहाँसँग उसले सम्झौता गर्नु टुङ्ग्याउनु भयो नि। तर यो टुङ्गियो त, न राष्ट्रपतिले सम्झौता टुङ्ग्याउनु भयो, न प्रधानमन्त्रीले टुङ्ग्याउनु भयो। के गर्यो, प्रधानमन्त्री कहाँ लियो, त्यो डस्टबिनमा फालियो, खोरमा हालियो। त्यस कारणले आन्दोलन टुङ्गिएको छैन, नम्बर 1। दोस्रो कुरा, जेनजीहरूले 3-4वटा कुरा चाहेको।
मुद्दागत रूपमा।
एक, यहाँको तपाईँको रिस्ट्रक्चर चाहिएको थियो, पुनर्संरचना, राजनीतिक पुनर्संरचना खोजेको थियो र सुशासन खोजेको थियो, प्रणालीमा सुधार खोजेको थियो, प्रशासनमा सुधार खोजेको थियो, प्रशासनिक सुधार खोजेको थियो। आज भयो त? भएन। आज के भयो, पुरानै संविधान, पुरानै सिस्टम र मात्र के फर्कियो टाउको र अनुहार। फेरि हिजो चाहिँ राजाको ठाउँमा चाहिँ राणाको ठाउँमा राजा आए, राजाको ठाउँमा काङ्ग्रेस आयो, काङ्ग्रेसको ठाउँमा एमाले आए, एमालेको ठाउँमा माओवादी आए, माओवादीको ठाउँमा आजको आयो रासोपा आयो र व्यक्ति प्रधान आयो, अनुहार आयो, तर सिस्टम त आएन नि त। त्यस कारणले जेनजीले माग गरेको के थियो भने आमूल रूपान्तरण थियो, आर्थिक समृद्धि थियो, मुलुकको गरिबी हटाउनुपर्छ भन्ने थियो। जो मुलुकमा अहिले तीनवटा समस्या हो, एक नम्बर गरिबी हो, दोस्रो नम्बर एक राजनीतिक अस्थिरता हो र तेस्रो नम्बर वैदेशिक हस्तक्षेप हो। त्यस कारणले यी तीनवटा बुँदा चाहिँ हल हुनु पर्थ्यो, प्रणालीमा सुधार आउनु पर्थ्यो। यहाँ चुक्यो बालेन सर, अहिले चुकेको होइन, 6 महिना सरकारमा जे पनि कायापालट गर्न सकिन्थ्यो तर त्यहाँ चुक्नुभयो। तर अहिले उनले के गर्दै हुनुहुन्छ, यो सबै संविधान संशोधन गर्ने कुरा, सुशासनको धज्जी उडाउने कुरा, यो नाटक प्रपञ्च मात्र हो, उहाँले गर्न सक्नुहुन्न। जेनजी आन्दोलनका उहाँ पनि सहयोद्धा हो आन्दोलनको, हामी पनि सहयोद्धा हो र एउटा कित्ता चाहिँ हामी प्रतिक्रान्तिमा बदलियो। आज जेल नेल र चाहिँ घाइते भएर चाहिँ पीडाको जिन्दगी बचाउनु परेको छ। एउटा त्यो कित्ता के गरिराखेको छ, सत्ताको मालिक भएको छ, अन्याय भयो, हामी पनि सरकारपछि होला नि त। एक दोस्रो एउटा इन्डिकेटर भन्छु, अनि बजेट हेर्नुभयो तपाईँले, नीति कार्यक्रम हेर्नुभयो, कहाँ केन्द्रित गरेर ल्याइयो हेर्नुभयो? आज त्यो घाइते मैत्री छ, जेनजी मैत्री छ, आज गरिब मैत्री छ, आज यहाँका राष्ट्रिय पुँजीपति वर्ग मैत्री छ, छैन नि त। र अर्को इन्डिकेटर भन्छु म, राष्ट्रियताको सवालका कुरा गर्दा र हाम्रा प्रधानमन्त्रीले ज्यूले के बोल्नुभयो, अनि सँगसँगै सुस्तामा के भयो, बुट बजारिए, कालापानीमा के भयो, फाइटरहरू घुमिराखेका छन् भारतीय। अनि यति मात्र होइन, तपाईँको चिया बगान उता इलाम र झापाका 86वटा चियाहरू पनि बन्द भए, उद्योगहरू बन्द भए। त्यस कारणले यी सबै इन्डिकेटरबाट हेर्दा के देखिन्छ भने उही पुरानै एमाले काङ्ग्रेस माओवादीले बन्द नगर्न सकेका चाहिँ चियाका बगानहरू बन्द गरिए, चियाका उद्योगहरू बन्द गरिए, झन् ठुलो डिप्रेसन, ठुलो फ्रस्ट्रेसन र ठुलो आर्थिक आतङ्क चाहिँ सिर्जना गरियो। यो सरकारको इन्डिकेटर त्यहाँ देखिन्छ। र यो सरकारलाई म तीनवटा बुँदामा भन्न चाहन्छु। एउटा चाहिँ मुख्य कुरा चाहिँ यहाँको उत्पादनलाई बढाउनुपर्छ। उत्पादन बिना कृषिलाई आधार नबनाइकन, यहाँको आत्मनिर्भर नभइकन चाहिँ यो मुलुक समृद्ध हुन सक्दैन। र त्यस कारणले यो हाम्रो जति पनि जेनजी घाइतेहरू डराउनु हुँदैन।
होइन, आजको एजेन्डा चाहिँ सुदूरपश्चिमको घाइतेहरूको समस्यालाई समाधान गर्नकै लागि हो। हामी देशको समग्र विकास र समृद्धिको लागि सुदूरपश्चिममै भेला गर्नेछौँ सडक जेन्जीको आयोजनामा। त्यसैले गर्दाखेरि सुदूरपश्चिममै हामी जान्छौँ, फेरि जान्छौँ, त्यहाँको विकासको बारेमा त्यही गएर हामी बहस गर्नेछौँ।
हजुरले म घाइतेहरूलाई भन्छु, हामीले घाइतेहरूका मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ यो गौण कुरा हो। र यत्रो सरकारले देशैभरिका समस्याहरू हल गर्नुपर्छ, नम्बर एक। अनि घाइतेहरूका तीनवटामा छन्, एउटा उनको करियर समाप्त भयो, उनीहरूको एउटा जिन्दगी समाप्त भयो, अहिले मरणको जसरी प्रचण्डले चाहिँ अयोग्य भनेर चाहिँ हामीले ठहर गरेका थियो त्यति बेला जनयुद्ध लड्दाखेरि, अहिले जति पनि घाइते जेनजी साथीहरूलाई अयोग्य भनेर यो सरकारले ठहर गरिएको छ।
म धेरै त के राख्नु छ, सब तपाईँहरू हामी सबैलाई थाहा भएकै कुराहरू हो। अनि 23 गते जसरी आन्दोलन भयो, 23 गते नै म इन्जर्ड भएँ, त्यहाँनिर चाहिँ गोलीहरू लाग्यो। र 24 गते पनि म लाइफमा फर्स्ट टाइम नै आन्दोलन प्रोटेस्टमा गएकै फर्स्ट टाइम हो। र फर्स्ट टाइमको आन्दोलनमा जाँदै गर्दा धेरै कुरा सिकियो पनि, धेरै कुरा बुझियो पनि, र अझै पनि बुझ्नुपर्ने कुराहरू धेरै छन्। त्यसपछि 24 गते पनि बिहान 8 बजेदेखि नै प्रोटेस्टमा गइयो। जे होस्, मलाई एउटा घटना इन्सिडेन्ट याद आउँछ। कोटेश्वरको त्यो सर्भिस रोडमा मेरो पछाडि मेरो कुममा हात राखेको साथीको सिधा घाँटीमा गोली लगाएर ठाउँको ठाउँ मऱ्यो। अनि म अगाडिको साथी चाहिँ बचेँ। अनि त्यति बेला चाहिँ मलाई याद आउँछ कि सायद त्यो गोली मेरो घाँटीमा लाग्यो भए आज मलाई पनि 8-9 महिना पुगिसकेको हुन्थ्यो। र अब देश कहाँतिर जाँदैछ, देशमा के भयो, देशमा कति हुनुपर्थ्यो भन्ने कुराको त मूल्याङ्कन 4-5 वर्षपछि फेरि पनि जनताले चुनावमा गर्ने नै छन्। तपाईँ हामीलाई सबै थाहा भएकै कुरा हो। हामीसँग कुनै विकल्प नभए पनि नेपाल सरकारको संविधानले एउटा अधिकार चाहिँ दिएको छ, मतदान सही ठाउँमा गर्न सक्नुहुन्छ। त्यसको सरकारले गरेको कामको मूल्याङ्कन तपाईँले राम्रैसँग गर्नुहुन्छ। र यो बालेन सरकारलाई पनि राम्रैसँग थाहा भएको कुरा होला, 5 वर्ष 4-5 वर्षपछि फेरि पनि नेपालमा चुनाव हुनेछ भन्ने कुरा चाहिँ सबैलाई अवगत नै छ। र यो कुरा कसैले पनि भुलिँदैन, भुलिनु पनि हुँदैन। यसको मूल्याङ्कन जनताले धेरै राम्रोसँग गर्ने छन् भन्ने कुरा पनि तपाईँ हामी सबैलाई थाहा छ। र अब हामी म यो पार्टी, म त्यो पार्टी, म काङ्ग्रेस, म माओवादी, म एमाले, म राप्रपा, म रासोपा भन्ने भन्दा पनि म नेपाली नागरिक हुँ भन्ने कुरामा क्लेम गर्न सिक्नुपर्छ चाहिँ मलाई जस्तो लाग्छ है। र म एउटा कुरा चाहिँ के भन्छु भने, म हरेक यो प्रोग्रामहरूमा गएपछि म एउटा कुरा चाहिँ के भन्छु कि म जेनजी घाइते हो भनेर क्लेम गर्न चाहिँ चाहदिनँ। I don't claim, किनकि म प्रोटेस्ट मेरो देशमा भ्रष्टाचार नहोस् भनेर म आफ्नो हिसाबले प्रोटेस्ट गर्न गएको हो र I should not claim, मलाई क्लेम गर्न जरुरी पनि छैन।
र गर्नु पनि हुँदैन। म एउटै कुरा क्लेम गर्छु, मसँग नेपाल सरकारको मातहतमा रहेको नेपाल सरकारले दिएको नेपाली नागरिकता छ, त्यो नेपाली नागरिकताले पाउनुपर्ने हरेक अधिकार म क्लेम गर्न चाहन्छु र क्लेम गर्न सकिन्छ पनि। अब हामी यो यदि देश बनाउने नै हो भने हिजो अस्ति हामीले 35 वर्षसम्म दुःख खायौँ। अब हामी म के भन्छु भने यो 5 वर्ष हेरौँ न मजाले, 5 वर्ष हेरौँ। आज भर्खर सरकारले, बालेन सरकारले भर्ना गरेको छ, अब बिस्तारै पढ्छ 5 वर्ष, 5 वर्ष पढिसकेपछि इक्जाम दिन्छ, अनि त्यसपछि त्यसको रिजल्ट कस्तो आउँछ, त्यसपछि तपाईँ हामीले मजाले मिलेर मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दछ। र यो घाइतेहरूको बिचको कुरा, जस्तै म घाइते भएँ, म फिजिकल्ली फिट छु, मैले सरकारबाट कुनै पनि कुराहरू क्लेम गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ। तर कतिपय साथीहरू अति नै ड्यामेज हुनुहुन्छ, जस्तै एउटा दाइ उहाँ हुनुहुन्छ, उहाँ त्यो कुनै काम गर्न फिजिकल्ली काम गर्न सक्ने अवस्था नै छैन, उहाँहरूलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर सरकारले गर्न सक्नुपर्छ। किनभने हिजो तपाईँको महाधिवेशन हुँदाखेरि यत्रो लागत हुँदै गर्दा यति दिनमा नै महाधिवेशन चाहिँ हुन सक्ने भने 8-9 महिना अगाडि भएका घाइतेहरूको संरक्षण किन हुन नसक्ने? आज कसैले आफ्नो बिराम उपचारको क्रममा भएको खर्चहरू उठाउन सकेका छैनन्, कसैले केही गर्न सकेका छन्। मलाई चाहिँ चाहिँदैन, किनभने म क्यापेबल छु र सो मलाई परेन भने अरूलाई पनि पर्दैन भन्ने चाहिँ मान्यता होइन। एउटा क्याटेगोरी वाइज छुट्याएर मजाले वर्गीकरणमा पनि तपाईँको त्यस्तै छ, 4वटा 3वटा गोली लगाएको मान्छेलाई चाहिँ सामान्यमा हालिदिएको छ होइन, बिचराहरू कसैका छातीहरूमा छर्राहरू बाँचेका छन्, कुनै डक्टरले भन्छ भोलि क्यान्सर हुनसक्छ भन्छ, कसैले केही हुँदैन भन्छ। अनि त्यसको जिम्मेवारी सरकारले एउटा सम्बन्धित राम्रो डक्टर राखेर किन क्लियरिफाई गर्दैन? यो कुरामा चाहिँ किन सरकार पर्छ? यसमा चाहिँ मेरो आपत्ति हो सरकारप्रति, किनभने आफ्नो कामहरू चाहिँ हुने, चुनाव हुने, चुनाव समयमा भयो, चुनाव समयमा भयो, राम्रो सिट आउने बित्तिकै सरकार बन्यो होइन। अनि यो बिचरा 2200-2300 जना 2500 जना कति घाइतेहरू छन्, उनीहरूलाई चाहिँ वर्गीकरण गरेर एउटा सर्टेन समयमा किन सर्ट आउट गर्न सक्दैन? यो कुरा चाहिँ सरकारले यसमा चाहिँ ध्यान दियोस्। र एउटा कुरा चाहिँ बालेन सरकारले भुलिनु हुँदैन, चुनाव 4-5 वर्षपछि फेरि पनि हुनेवाला छ। हस्, धन्यवाद।
म यो 23 र 24 गते भएको जेनजी आन्दोलनको घाइते। म 23 गते दिउँसो 12 बजेर 45 मिनट हाराहारीमा संसद भवन अगाडि शान्तिपूर्ण आन्दोलन गर्दै थिएँ। ब्यानर समातेर ब्यानरको पछाडि बसिरहेको थिएँ। अब कुन दिशाबाट गोली आएर मेरो यो थाइमा गोली लगाएर म घाइते भएँ। घाइते पश्चात म सिभिल हस्पिटलमा गएँ र त्यहाँ मेरो उपचार भयो। 5 दिनको सिभिल हस्पिटलको बसाइपछि म त्यहाँबाट डिस्चार्ज भएर म आफ्नो कोठामा गएँ। अब साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, सबै कुरा समग्रमा सबै कुरा आइसकेको छ। अब मैले त्यति धेरै भन्न चाहिनँ। मैले यति मात्र भन्न चाहेँ, के भन्न चाहेँ भने हामी अब घाइते जो जति पनि घाइते साथीहरू छौँ, जति पनि घाइते साथीहरू हुनुहुन्छ, उहाँहरूको अहिलेको अवस्था के छ, उहाँहरू अहिले के गरिराख्नु भएको छ, उहाँहरूको शिक्षाको अवस्था के छ, स्वास्थ्य अवस्था के छ, रोजगारीको अवस्था के छ, कति साथीहरू कलेज पढिराख्नु भएको छ, कति साथीहरू युनिभर्सिटीहरूमा गइराख्नु भएको छ है, कति साथीहरू जागिर गरिराख्नु भएको थियो, उहाँहरूको जागिर पनि खोसिया छ। त्यो अवस्थामा त्यही दिन म आफै पनि जागिर गर्थेँ। साँझ 5 बजेपछि मेरो ड्युटी थियो, ड्युटी जानुपर्छ साँझ 5 बजेपछि भनेर म दिउँसो आन्दोलनमा आएँ। आन्दोलनमा घाइते भइसकेपछि दिउँसो हस्पिटलबाट मैले अनि हाम्रो सुपरभाइजरलाई कल गरेँ, सर म आउन नसक्ने भएँ, म घाइते भएँ भन्दा उहाँले पत्याउनु भएन जस्तो छ। पछि भिडियो कल गरेर नै मैले म आफू घाइते भएको अवस्था हस्पिटलबाटै देखाउनु पर्ने अवस्था आएको थियो। त्यो भएर कति हामी साथीहरूको रोजगारी पनि खोसिया छ। त्यो भएर अहिलेको सरकार जुन सरकार बनेको छ, हामी यो 23 र 24 गतेको आन्दोलनको जगमा टेकेर अहिलेको सरकार बनेको हो। यो सरकारले भुल्नु हुँदैन, अहिलेको सरकारले बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। यति कि भन्न पर्यो होइन, तपाईँहरूको आन्दोलन यो 23 र 24 गते जति तपाईँहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनमा तपाईँहरू घाइते हुनुभयो, कति साथीहरूले शहादत प्राप्त गर्नुभयो, त्यो आन्दोलनमा टेकेर हामी सत्तामा आएका होइनौँ भनेर क्लियर रूपले उहाँहरूले क्लियर तरिकाले क्लियर पारिदिने तरिकाले उहाँहरूले भनिदिनु पर्यो। होइन भनेपछि यदि त्यो साँचो हो, यदि हाम्रै आन्दोलनको जगमा हाम्रै आन्दोलनको बलमा उहाँहरू सत्तामा पुग्नुभयो हो भने हाम्रो माग उहाँले सुनिश्चित गर्नुपर्ने हुन्छ, हाम्रो माग उहाँले पुरा गरिदिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएर मैले योभन्दा अगाडि पनि भने शिक्षा स्वास्थ्य रोजगारको कुरा मैले विशेष गरी जोड दिएँ। कति साथीहरू अहिले शिक्षा मन्त्रालय धाइराख्नु भएको छ। म आफै पनि अहिले ब्याचलर पढिरहेको छु। म कलेजमा जान्छु, कलेजले मलाई युजिसीमा पठाउँछ, त्यहाँबाट टियुमा पठाउँछ, टियुले यो खेलकुद निर्देशालयमा पठाउँछ, त्यहाँबाट बिसीको कार्यालयमा पठाउँछ, बिसीको कार्यालयमा गयो भने त्यहाँ हाम्रो मिटिङ बसेको छैन, मिटिङ बस्न टाइम लाग्छ भन्छ, 2 महिना भइसक्यो अहिलेसम्म मिटिङै बसेको छैन। अहिले त फेरि त्यहाँ भएका भिसीहरू सबै कुलपति उपकुलपतिहरू को को हुनुहुन्छ उहाँहरूलाई त बर्खास्त भइसकेपछि फेरि उहाँहरू नयाँ आउनु भएको छैन। त्यो भएर शिक्षाको समस्या छ, स्वास्थ्यको त्यस्तै छ। साथीले अघि नै भनिसक्नुभयो, मैले सुनेँ।
उहाँले के भन्नुभयो भने त्यहाँ गयो भने 200-300सम्मको त राहत मिल्छ, त्यसपछिका औषधिका सामग्रीहरू बाहिर गएर मेडिकलमा गएर किन्नुपर्ने अवस्था छ। हस्पिटलमा हुँदाहुँदै पनि दिन चाहँदैनन् कि उनीहरूले, भइराखेको छ हस्पिटलमा, त्यत्रो हस्पिटलमा औषधि नहुने भन्ने हुन्छ र हस्पिटलको फार्मेसीमा त औषधि हुन्छ, तर उहाँहरूले दिन चाहिराख्नु भएको छैन। यसका लागि सहजीकरण गरिदिनु पर्ला भन्ने मलाई लाग्छ। अनि रोजगारीको कुरा, उहाँले जुन यो नयाँ सरकारले 100 दिनभित्र काम गर्ने जुन उहाँहरूले कार्यतालिका प्रकाशन गर्नुभएको थियो, त्यसमा अब आज 85 दिन हाराहारी पुगिसकेको छ, 15 दिन बाँकी छ। अझै पनि हामी आश गरेर बसिराखेका छौँ, 100 दिनभित्रै उहाँले रोजगार दिनुहुन्छ भन्ने आश त छ। उहाँले अघि साथीले भन्नुभयो आश छ तर त्यो भरोसा छैन, हो त्यो ठ्याक्क त्यही लागू भइरहेको छ। त्यो भएर अब सबै कुरा साथीहरूले भनिसक्नु भएको छ, मैले यति नै राख्न चाहेँ। धन्यवाद।
Thank you so much. सबै जिल्लामा। त्यसैले सुदूरपश्चिमका युवाहरूले यसपटक नातावादको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, सुशासनको लागि, समृद्धि र विकासको लागि जेनजी आन्दोलन गर्नुपर्छ भनेर सडकमा आए। यहाँ सबै जेनजी साथीहरू हुनुहुन्छ, घाइते हुनुहुन्छ, युवा हुनुहुन्छ, जसको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। म यो कार्यक्रम गर्नको लागि मलाई सहकार्य गरौँ, अगाडि बढौँ भनेर खड्काजी, सिलवाजीहरूको जो एउटा टिम, उत्साहित युवाहरूको टिम सुदूरपश्चिमका आउनुभयो र मैले भने अब हामीले यो अभियानलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउनुपर्छ। आजबाट सुरु भएको सुदूरपश्चिमको जेनजी घाइतेहरूबाट सुरु भएको यो अभियान अब देशभरि अगाडि बढ्छ। देशभरि यो अभियानले यो मुलुकलाई, अहिलेको वर्तमान सरकारलाई, जेनजीहरूको भावना अनुसार बनेको, जेनजीहरूले मतदान गरेर बनेको सरकार हो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकार, बालेन शाहको सरकार। त्यो सरकारलाई पनि अब जेनजीहरूले राम्रो काम गर्दा प्रशंसा गर्ने र गल्ती गर्दा खबरदारी गर्ने। अब जेनजीहरू समग्र देशको परिवर्तन, विकास र समृद्धि, रोजगारी, स्वास्थ्य र शिक्षामा व्यापक परिवर्तन, त्यो एजेन्डा बोकेर आज मञ्चमा आसीन जेनजी साथीहरूको जुन किसिमको चाहना छ, इच्छा शक्ति छ, समर्पण छ, इमान्दारिता छ, देश बनाउने भावना छ, सोच छ, चिन्तन छ, देश बदल्न सक्ने क्षमता छ। त्यसैले त सुदूरपश्चिम अब जेनजी घाइतेहरूको भावना अनुसार अगाडि बढ्न उत्प्रेरण र उत्कर्ष चाहना हुन्छ मान्छेको जीवनमा, त्यसलाई हामीले अगाडि बढाउनै पर्छ। र सुदूरपश्चिमका जेनजी घाइतेहरूलाई भेट्दाखेरि अझै पनि कतिपय घाइतेहरूले उपचार गर्न पाएका छैन, समस्यामा छन्। त्यसैले म सर्वप्रथम आजको कार्यक्रममा सुदूरपश्चिमका जेनजीहरूलाई एकदम तपाईँहरूको समस्या समाधान गर्न र तपाईँलाई साथ दिन, तपाईँहरूको भावना अनुसार काम गर्न, तपाईँहरूसँग सहकार्य गर्न, तपाईँहरूलाई हरेक तर तबकामा पुर्याउन स्वतन्त्र नागरिक अभियान अब तपाईँहरूको साथमा छ। हामी 20 गते, असार 20 गते बालेन शाहको नेतृत्व सरकारको 100 दिन पुरा हुँदैछ। हामी माइतीघर मण्डेलामा स्वतन्त्र नागरिक अभियानले नागरिक सभा गर्दैछ। म सबै युवाहरूलाई, जेनजीहरूलाई त्यो कार्यक्रममा सहभागी हुन पनि आग्रह गर्दै अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु र जेनजीहरूलाई उहाँहरूको भावना, उहाँहरूको अहिलेको सरकारको बारेमा दृष्टिकोण, उहाँहरूको अनुभव, उहाँहरूको पीडा के छ भन्ने बारेमा स्पष्ट रूपमा आफ्नो कुरा राखिदिन म आग्रह गर्न चाहन्छु। सबैले पालै पालो आफ्नो कुरा राख्नु, त्यसपछि हामी क्वेसन आन्सरमा जानेछौँ। उहाँहरूको अनुभव तपाईँले सुन्नुपर्छ, जेनजीहरूको भावना हामीले बुझ्नुपर्छ, आत्मसात गर्नुपर्छ। विदेश बनाउने जेनजीहरूले नै हो, अहिलेको परिवर्तन जेनजीहरूले गरे हो, अरूले गरे होइन। सुदूरपश्चिमको जेनजीहरूको त अझ महत्त्वपूर्ण भूमिका छ। त्यसैले जेनजीहरूको चाहना अनुसार, भावना अनुसार र जेनजीहरूले खोजेको एजेन्डा आज।
आजको दिनमा यो देशमा सुशासन नै हो, भ्रष्टाचार अन्त्य नै हो, समृद्धि र विकासै हो। यसबारेमा आफ्नो महत्त्वपूर्ण भनाइ, दृष्टिकोण, विचार राखिदिन म पालै पालो साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले आफ्नो अनुभव पनि बताइदिनु होला र तपाईँहरूको समस्या पनि भनिदिनु होला। म पालै पालो साथीहरूलाई आग्रह गर्न चाहन्छु।
म भाद्र 23 गतेको जेनजी आन्दोलनमा सेकेन्ड राउन्डका दुईवटा रबर बुलेट खान पुगेको थिएँ। अहिलेको अवस्थामा सामान्य छु र त्यो दिन म कसरी बाँचेँ त्यो मलाई पनि थाहा छैन। मेरो अगाडिपट्टिको एकजना व्यक्ति जो गौरव जोशी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो अगाडिपट्टि हुनुहुन्थ्यो। उहाँ चाहिँ मलाई छलेर भाग्दाखेरि उहाँको गोली लाग्यो। खास त्यो गोली मलाई लाग्दथ्यो त्यो दिन। भनेपछि आज 20 गतेको दिनमा तपाईँको सरकार बनेको, यो बालेन सरकार बनेको, चुनाव भइसकेपछि बालेन सरकार बनेको 100 दिन पुरा हुँदैछ। तर हामी अस्ति मात्र तपाईँको 5-7 दिन अगाडि जेनजी घाइते नेपाल भन्ने एउटा चाहिँ बनाएको छ संस्था। त्यो घाइते नेपालले ग्रुपमा म्यासेज गरेर आउनुपर्छ, अब चाहिँ हामीले चाहिँ गृहमा गएर बस्नुपर्छ र गृहमन्त्रीज्यूसँग पनि वार्ता गर्नुपर्छ भन्नुभयो। हामी रोकेका थियौँ र केही साथीहरूले ल जाउँ भनिसकेपछि हाम्रो 30-35 जना घाइते टोली लगायत शहीद परिवारका फ्यामिलीहरू हामी गयौँ। त्यहाँ गइसकेपछि सुदन दाईले भन्नुभयो र रुनु पनि भयो उहाँ। अब उहाँभित्रको कुरा के हो हामीलाई थाहा छैन। उहाँले चाहिँ मैले काम गर्न खोजिराखेको छु, तिमीहरूबाट आएको जेनजीको लिडर भनेकै मै हो होइन। बिचमा मलाई प्रतिस्रोत साध्यो, के के भयो, मैले काम गर्न पाइनँ, अब आएको छु भन्ने कुरा उहाँले गर्नुभयो। र त्यो गरिसकेपछि 15 दिनको अल्टिमेटम टाइम पनि दिनुभयो। हामीले 23 बुँदे माग लगेका हौँ। 23 बुँदे पनि किन लगेका हौँ भन्दाखेरि भाद्र 23लाई जोडेर लगेका थियौँ। 23 बुँदे माग हुन्। त्यसमा पनि हामीले अति आवश्यकता जो हामीलाई मेन पोइन्टहरू छन् ती हामीले 6 बुँदे मागहरू उहाँलाई राख्यौँ। उहाँले भन्नुभयो मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा पठाइसकेँ, तर प्रधानमन्त्रीज्यूले बोल्नु भएको छैन, के कुरा हो त्यो पनि म फेरि बुझ्छु भनेर उहाँ चाहिँ सदन छ भनेर उहाँ गइहाल्नुभयो। पछि हाम्रो जेनजी साथीहरूको टिम पनि बस्यो। त्यहाँ बसिसकेपछि हामीले 6 बुँदा मेन कोर चिजहरू बनायौँ जो थिए हाम्रा। म त नर्मल छु, आजको दिनमा म नर्मल छु, म एउटा सुदूरपश्चिमको जनता हो म भन्दैन। आज एउटा कता सिन्धुली या सिन्धुपाल्चोकको दौलत थापा भन्ने हुनुहुन्छ केएमसी हस्पिटलमा, अब आज या भोलि भन्ने कुरा थाहा छैन, घरमा कमाउने मान्छे छैन, बा आमा बुढा छन् होइन। अनि उहाँको श्रीमती राति रुँदै म्यासेज गर्नुहुन्छ कि अब म चाहिँ सुसाइड गर्छु, यो सरकारले मेरो कुरा सुनेन, म काम गर्न कहाँ जाउँ, मेरो श्रीमानलाई कसले हेर्छ भनेर चाहिँ उहाँले प्रश्न गरिराख्नु भएको छ। त्यस्तै गरी एकजना बहिनी हुनुहुन्छ, भर्खरै आइसियुमा लगभग 3 महिना 4 महिना आइसियु बसिसकेपछि उहाँको स्ट्रिङ हालेको छ, नसा च्यातिएको छ। अस्ति भर्खरै एमबिबिएसमा नाम निकाल्न सफल भइन्, ठ्याक्कै मलाई नाम थाहा छैन। उहाँ बहिनी रुँदै आउनुभयो, त्यो दिन क्याबिनेटमा आउनुभयो, सुदन दाई भने त सदन गइहाल्नुभयो। त्यसको 5 मिनटपछि बहिनी आइन्, एमबिबिएसमा नाम निकालेको छ। स्वास्थ्य मन्त्रालयले भनेको छ कि ल हामी गरिदिन्छौँ, फ्रीमा पढ्ने वातावरण हुन्छ, सबै कुरा गरेको छ। तर यो चिज यो के अरे डिनले किन गर्न सकेन त, चिकित्सा डिनले काम किन गर्न सकेन? आज भोलि पर्सि भनेको छ, बहिनीको पढाइ छुटिराखेको छ। हामीले त हिजो र आजमा केही नै फरक पाएनौँ नि त। भन्न खोजेको कि हामीले बालेन सरकारलाई गाली गरेको होइन, उहाँले भने जस्तो 5 वर्ष हेरौँ भनेका हौँ, 5 वर्ष हेर्छौँ पनि हामी। त्यसपछि फेरि इक्जाम आउँछ, इक्जाम दिन गएपछि फेरि जनताले प्रश्न गर्छन् होइन। त्यो विषयमा अहिले 100 दिन पुग्यो, केही काम राम्रो पनि गर्नुभएको छ, केही काम नराम्रो पनि गर्नुभएको छ। सबै कुरा विरोध नै गरेर रोडमै गएर चाहिँ समस्याहरू समाधान हुन्छन् भनेर म कदापि भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि कतिपय साथीहरूले सुकुम्बासीका विषयमा कुराहरू पनि उठाउनुभयो। काठमाडौँको लागि एउटा सुकुम्बासी म पनि हो। किन हो? म 7,500 रुपियाँ कोठा भाडा तिरेर बसिराखेको छु। त्यस्तै हाम्रा सुदूरपश्चिमका साथीहरू छन्। तपाईँको कोटेश्वर बानेश्वरमा जानु म्याक्सिमम् बस्ने भनेको सुदूरपश्चिमको हो। त्यहाँ त्यहाँ 7,000 8,000 9,000 भाडातिर बसेको छ, पढ्ने खर्च छैन। हाम्रो सुदूरपश्चिम र कर्णाली भनेको एउटा चाहिँ इन्डियामा निर्भर रहेको ठाउँ हो। त्यो भनेको हाम्रा बाउ आमाहरू इन्डियामा जान्छन् र 2 रुपियाँ कमाएर हामीलाई काठमाडौँमा बसाउँछन्। त्यसका लागि हामी सुकुम्बासी होइनौँ त? सुकुम्बासी हौँ। त्यो भएका कारणले यहाँ चाहिँ कतिपय सुकुम्बासी पनि छन्। सुकुम्बासीका विषयमा बालेन सरकारले अस्ति पनि बोल्नु भएको छ, गर्छु पनि भन्नुभएको छ, 15,000 रुपियाँ कोठा भाडा पनि छुटाउनु भएको छ। त्यो भनेको रियल सुकुम्बासीलाई, फेरि त्यो हुकुमबासीलाई होइन। त्यो भएका कारणले धेरै राम्रो काम गर्नुभएको छ। हुकुमबासीका लागि नराम्रो लागेको हुनसक्छ, हामीले नबुझ्न सकेका हो यो कुरा। अनि त्यस्तै गरी अरू अरू कामहरू छन्, जस्तै सुदूर अब दूर नै भन्नुभयो, बजेटका विषयका कुराहरू पनि छन्, गुनासो लाग्छ। अब हामीले प्रतीक्षा गर्ने हो कि हाम्रो सुदूरपश्चिम प्रदेशले कति हाल्यो त बजेट, त्यो पनि हेरौँ, स्थानीयमा कति गयो त्यो पनि हेरौँ, होइन? त्यो भएका कारणले म कुनै पार्टीमा आबद्ध छैन। तपाईँहरूलाई लाग्न सक्छ बालेनका विषयमा चाप्लुसी लगाइराखेको छ भनेर। आज म 24-25 वर्षको उमेर भयो, म कुनै दलमा आबद्ध छैन र मैले कुनै पार्टीको सदस्यता लिएको छैन आजका दिनसम्म पनि। कतिपयले भन्छन् कङ्ग्रेस हो भन्छन्, कतिपयले एमाले हो भन्छन्, कतिपयले तैँले रासोपालाई भोट हाली भन्छन्। त्यो त मेरो मत अधिकारको कुरा हो, मैले कहीँ न कतै हालेँ भनेको मतलब मैले जितेको मान्छेलाई हालेँ हो त। हाम्रै भोट गएर जिते हो। त्यो क्षेत्रमा केपी खनालले जित्नु भएको छ, हाम्रै भोट गएर जित्नुभयो। त्यो भएका कारणले हामीले सबै ठाउँमा चाहिँ त्यो विरोधै गरेर, जुलुसै गरेर, राखै बालेर चाहिँ सम्बोधन हुन्छ नसोचौँ। राम्रो सोच बनाएर, मैले भनिहालेँ 100 दिन भयो सरकार बनेको, हेरौँ 5 वर्ष इक्जाम आउँछ, 5 वर्षपछि फेरि इक्जाम आउने हो, त्यति बेला जनताले बुझ्नेछन्। अबको अहिलेको पछिल्लो समय हामी भनेका सामाजिक सञ्जालमा बाँचिरहेका व्यक्ति हौँ, जो कि हामीले सामाजिक सञ्जाल नहेरिकन अहिलेको बच्चाले क ख जान्दैन हो। त्यो भएका कारणले म अझ पनि भन्छु, यो सरकारलाई काम गर्ला, जाउँ, 15 दिनको अल्टिमेटर टाइम दिएको छ। जेनजी घाइते साथीहरू कति हुनुहुन्छ, कन्ट्याक्टमा आउनुहोस्, जाउँ। तपाईँ हामीले गरे आन्दोलन हो यो। यहाँ चाहिँ हामीले आन्दोलन गर्ने, फाइदाहरूले उठाउने भन्ने हुन्न। हाम्रो रगतको खोला बगेको छ, हाम्रा 76 जना साथीहरू घाइ शहीद भएका छन्। त्यो भएका कारणले म भन्छु पछि पनि मलाई भेट्नुहोला, भेटौँ। हाम्रो एउटा चाहिँ संस्था छ, त्यो संस्थामा पनि फेरि म आबद्ध छैन। मलाई
त्यसो भए अहिले तपाईँ कुनै पनि अब पोलिटिकल पार्टी नलाग्ने,
म अहिले लाग्दिनँ,
स्वतन्त्र नागरिक भएर रहने।
स्वतन्त्रै नागरिक हो र गलतका विषयमा खरो आवाज उठाउँछु म। अहिले एउटा कुरा जोडेँ फेरि, म गोली लागिसकेपछि मेरो घर सुदूरपश्चिम कैलाली भनेको जानकी 9, मेरो ओडाबाट मलाई काहीँ कतैबाट सूचना आएपछि मैले मेरो ओडाबाट उहाँले चाहिँ अहिले चाहिँ न्याय पाइसक्नु भएको छ। ओडा अध्यक्षज्यूले, उहाँको छोरा पनि हुनुहुन्छ यता काहीँ कतै सुनिराख्नु भएको छ। म आफै पनि मुद्दा दर्ता गराउनु पुगेको मान्छे हो, उहाँ चाहिँ गलत हुनुहुन्छ भनेर। तपाईँ पनि रिपोर्टर्स क्लबबाट जानुभएको थियो हो, त्यतिखेर म काठमाडौँमा थिएँ, दर्ता गराउने व्यक्ति म थिएँ हो। तर आज उहाँले न्याय पाउनु भएको छ।
न्याय पाउनु भएन उहाँले, मैले उठान गरेको मुद्दा हो त्यो।
उहाँले न्याय हो, तपाईँले उठान गर्नु भएको छ, तर उहाँले न्याय पाउनु भएको छ। सुन्नुहोस्, न्याय पाइसकेपछि मैले अस्ति मात्र अङ्कल ल तपाईँलाई बधाई छ, मैले त गलत सोचेर रहेछु, मैले थाहा पाइनँ भनेर उहाँलाई चाहिँ मैले फोन गरेर बोलेको छु। भनिसकेपछि गलतका विषयमा बाउ भए पनि छोडिन्न भन्ने कुरा मेरो प्रश्न हो। म यति भन्दै यो माइक हस्तान्तरण गर्छु।
Thank you so much.
Niti 365, निरन्तर तपाईसँगै।